Hi everyone, welcome to Everest Academy. आज हामी क्लास 11 को इकोनोमिक्स सब्जेक्टको चाहिँ second chapter demand, supply and market इक्विलिब्रियमबाट movement along the supply curve भन्ने टपिक ल्याएर आएका छौँ। सो अब बुझौँ है त, यो movement along the supply curve भनेको चाहिँ के रहेछ। अब movement along the supply curve भनेको चाहिँ अरू सबै कुरा सेम राखेर प्राइस बढ्दाखेरि र घट्दाखेरि यदि क्वान्टिटी सप्लाइड पनि बढ्छ या त घट्छ भनेपछि चाहिँ त्यसले के फर्म गर्छ त, एउटा जो इनिसियल सप्लाई कर्भ बनेको हुन्छ त्यो चाहिँ या त इन्क्रिज हुन्छ या त डिक्रिज हुन्छ, अप डाउन हुन्छ के। सो त्यो सिचुएसनलाई चाहिँ के भन्ने त, movement along the supply curve। जो इनिसियलमा सप्लाई कर्भ बनेको हुन्थ्यो त्यही सप्लाई कर्भमै अप जान्छ या त डाउन जान्छ भनेपछि त्यसलाई चाहिँ हामीले के भन्नु पर्यो त, movement along the supply curve। यसमा चाहिँ नयाँ सप्लाई कर्भ फर्म हुँदैन, किनभने अन्ली प्राइस इन्क्रिज या त डिक्रिज भएको हो, बाँकी सब कुरा सेम छ। प्राइस इन्क्रिज या त डिक्रिजको कारणले चाहिँ यदि क्वान्टिटी सप्लाइड पनि इन्क्रिज या त डिक्रिज हुन्छ भनेपछि के हुन्छ, जो इनिसियल सप्लाई कर्भ हुन्छ त्यसमा नै के हुन्छ त, या त त्यो अप जान्छ या त डाउन जान्छ, त्यसलाई हामी movement along the supply curve भन्छौँ। सो यसमा के हुन्छ, एउटा एक्सटेन्सन इन सप्लाई हुन्छ अनि एउटा चाहिँ कन्ट्र्याक्सन इन सप्लाई हुन्छ, हैन। अनि एक्सटेन्सन इन सप्लाई भनेको कतिखेर हुन्छ भन्दाखेरि जतिखेर चाहिँ क्वान्टिटी सप्लाइड चाहिँ इन्क्रिज हुन्छ, यदि प्राइस इन्क्रिज छ भनेपछि अनि क्वान्टिटी सप्लाइड इन्क्रिज हुन्छ भनेपछि त्यसले के हुन्छ त, बढी क्वान्टिटी सप्लाई भयो नि। सो त्यसको कारणले चाहिँ के हुन्छ, एक्सटेन्सन इन सप्लाई हुन्छ। यो कतिखेर हुने भयो त, प्राइस इन्क्रिज हुन्छ भनेपछि एक्सटेन्सन इन सप्लाई हुन्छ। ओके, अनि अर्को चाहिँ कन्ट्र्याक्सन इन सप्लाई भनेको के हो त, जो क्वान्टिटी सप्लाइड थियो, इनिसियल क्वान्टिटी सप्लाइड थियो त्योभन्दा चाहिँ कम हुनु के। कन्ट्र्याक्सन हुनु भनेको के हो त, खुम्चिनु भन्छ नि, कम हुनु। सो कन्ट्र्याक्सन इन सप्लाई भनेको के हो त, जब प्राइस घट्छ त्यतिखेर चाहिँ हाम्रो क्वान्टिटी सप्लाइड के हुन्छ त, कम भइदिन्छ, त्यसलाई चाहिँ हामीले के भन्ने त, कन्ट्र्याक्सन इन सप्लाई भन्ने। सुरुको सिचुएसन के हो, एक्सटेन्सन इन सप्लाई, यसलाई इन्क्रिज इन सप्लाई पनि भनिन्छ अनि अर्को चाहिँ कन्ट्र्याक्सन इन सप्लाईलाई चाहिँ डिक्रिज इन सप्लाई पनि भनिन्छ। अब यो movement along the supply कर्भमा चाहिँ यिनीहरू दुईटाको रोल छ। ओके, अब movement along the supply curve चाहिँ हामी यो फिगरबाट बुझ्छौँ। ओके, सो हामीले चाहिँ एक्स एक्सिसमा क्वान्टिटी सप्लाइड राख्यौँ र वाइ एक्सिसमा प्राइस राख्यौँ। अब यिनीहरू दुईटाकै त रिलेसन देखाउनु छ नि, किनभने प्राइस बढ्छ घट्छ भनेपछि क्वान्टिटी सप्लाई पनि बढ्छ या त घट्छ भन्ने कुरा देखाउनु छ हामीले। सो त्यही भएर चाहिँ हामीले क्वान्टिटी सप्लाइडलाई एक्स एक्सिसमा राख्यौँ र प्राइसलाई चाहिँ वाइ एक्सिसमा राख्यौँ। अब के गर्नु पर्यो भन्दाखेरि हामीले थ्री अलि डिफ्रेन्ट सिचुएसनहरू राख्नु पर्यो के, एउटा प्राइस बढेको एउटा प्राइस घटेको, होइन, अनि त्यसको कारणले चाहिँ क्वान्टिटी पनि बढेको घटेको राख्नु पर्यो। सो त्यही भएर चाहिँ हामीले के राख्यौँ त, Q1, Q र Q2 भन्ने चाहिँ तिनवटा क्वान्टिटी सप्लाइडहरू राख्यौँ र प्राइस चाहिँ P1, P, P2 भनेर राख्यौँ। ओके, ओरिजिनबाट Q1, Q, Q2 र P1, P, P2 भनेर यसलाई हामीले एक्स एक्सिस र वाइ एक्सिसमा राख्यौँ। अब हामीले के गर्नु पर्यो भन्दाखेरि यो movement along the supply curve कसरी हुन्छ भन्ने देखाउनु छ। सो त्यही भएर चाहिँ अब इनिसियल प्राइस भनेको के हो त, यसमा ओपी इनिसियल प्राइस हो र इनिसियल प्राइस ओपी हुँदाखेरि क्वान्टिटी कति सप्लाई भइरहेको छ त, ओक्यू युनिट्स क्वान्टिटी सप्लाई भइरहेको छ। सो यसलाई हामी के गर्छौँ, यसरी राख्छौँ। ओके, ओपी प्राइस हुँदाखेरि, ओपी रुपिस प्राइस हुँदाखेरि ओक्यू युनिट क्वान्टिटी सप्लाइड भइरहेको छ र अब के भयो, प्राइस बढेर चाहिँ ओपी थियो इनिसियल प्राइस, त्योबाट बढेर चाहिँ ओपी टू भयो। अब ल अफ सप्लाई त सबलाई थाहा होला होइन, प्राइस बढे सँगसँगै के हुन्छ, क्वान्टिटी सप्लाइड पनि बढ्छ। सो त्यही भएर अब के हुन्छ, यो प्राइस चाहिँ बढ्यो, ओपीबाट ओपी टू भयो भनेपछि अब क्वान्टिटी सप्लाइड पनि के होला त, बढ्ला अभियसली। सो त्यही भएर के हुने भयो त यसमा, यो प्राइस P2 हुँदाखेरि ओपी टू हुँदाखेरि चाहिँ क्वान्टिटी सप्लाइड पनि के हुन्छ त, ओक्यू टू हुन्छ। ओके, सो अनि अर्को चाहिँ के सिचुएसन छ भन्दाखेरि अब यो प्राइस जो ओपी थियो त्योबाट घटेर चाहिँ प्राइस के भयो त, ओपी वान भयो। अब प्राइस घटेपछि त क्वान्टिटी सप्लाइड पनि घट्छ। सो त्यही भएर के गर्ने त, P1 जब ओपी वान प्राइस हुन्छ त्यतिखेर क्वान्टिटी सप्लाइड पनि कति हुन्छ त, ओक्यू वान हुन्छ। यो बुझ्नुभयो? यो किन बनाएको त, हामीलाई ल अफ सप्लाई थाहा छ, प्राइस बढेपछि क्वान्टिटी सप्लाई पनि बढ्छ र प्राइस घटेपछि क्वान्टिटी सप्लाई पनि घट्छ। त्यसले त पोजिटिभ रिलेसनसिप देखाउँछ नि प्राइस र क्वान्टिटी सप्लाइडको। सो त्यही भएर चाहिँ हामीले यो बनायौँ। ओके, अब हामीले के गर्नु पर्यो भन्दा इनिसियल सप्लाई कर्भ बनाऊ है त।
यो चाहिँ ल मानौ इनिसियल सप्लाई कर्भ हो, हैन? यो चाहिँ केबाट बन्यो त? हाम्रो इनिसियल प्राइस ओपीबाट, ओपी रुपिस प्राइस हुँदाखेरि ओक्यू युनिट, के अरे क्वान्टिटी सप्लाई भएको, त्यसको कर्भ चाहिँ यस्तो भयो, हैन? यसलाई हामी ए मानिदिउँ र यो पोइन्टलाई हामी बी मानिदिउँ र यो पोइन्टलाई हामी सी मानिदिउँ, हैन? एजम्पसन तपाईँले एक्स वाइ जेड राखे नि हुन्छ, पिक्युआर राखे नि हुन्छ, जे राखे नि हुन्छ, तर मैले चाहिँ एबिसी राखेँ, ओके? अनि त्यसपछि यो के हो त? यो initial quantity, sorry, initial supply curve भयो। अब के हुन्छ, यो प्राइस बढेपछि हाम्रो क्वान्टिटी सप्लाई पनि बढेको छ नि, सो त्यही भएर अब के गर्नु पर्यो त? यो चाहिँ के भयो, यो सप्लाई कर्भ यहीमा बढ्यो कि नै? यो जो इनिसियल सप्लाई कर्भ थियो हैन, त्यसैमा अझै बढेर के भयो त? यो माथि गयो, अप भयो। यसलाई चाहिँ के भन्ने त? एक्सटेन्सन इन सप्लाई भन्ने, एक्सटेन्सन इन सप्लाई भन्ने यसलाई। किन भन्ने त? किनभने प्राइस बढ्दाखेरि क्वान्टिटी सप्लाई पनि बढेको छ। अब इन्क्रिज इन सप्लाई भयो, त्यसलाई हामीले के भन्ने भनेको थिएँ? Extension in supply. अब अर्को चाहिँ के छ त भन्दाखेरि यो प्राइस घट्दाखेरि चाहिँ के भएको छ त? यो डाउन गएको छ। यो जो सप्लाई कर्भ छ नि, यो चाहिँ डाउन गएको छ। यो सप्लाई कर्भलाई चाहिँ एसएस मानिदियो, ओके? सो अब के भन्ने त भन्दाखेरि जब चाहिँ प्राइस घटेको छ त्यतिखेर चाहिँ के भयो त? यो जो सप्लाई कर्भ थियो त्यो चाहिँ डाउनतिर आइरहेको छ। अनि जब चाहिँ प्राइस बढेको थियो, यो ओपीदेखि ओपी टू भएको थियो, त्यतिखेर चाहिँ सप्लाई कर्भ के भएको छ त? माथि गइरहेको छ। So movement along the supply curve भनेकै यही हो। जो यो इनिसियल सप्लाई कर्भ छ यसमा नै के हुन्छ, या त अप जान्छ सप्लाई कर्भ या त डाउन जान्छ। नयाँ सप्लाई कर्भ बनेको छैन यता, यही जो सप्लाई कर्भ हामीले बनाएका थियौँ त्यहीमा नै इन्क्रिज या त डिक्रिज भइरहेको छ, त्यसैमा नै अप डाउन भइरहेको छ। सो त्यही भएर चाहिँ यसलाई के भनिन्छ त? Movement along the supply curve, बुझ्नुभयो? अनि सेलर चाहिँ के हुन्छ, सुरुमा ए पोइन्टमा हुन्छ, अब यो के भयो त? बी पोइन्टमा गयो। प्राइस बढ्दाखेरि सेलर चाहिँ बी पोइन्टमा जान्छ अनि प्राइस घट्दाखेरि सेलर चाहिँ सी पोइन्टमा आएको छ। सो यसले के देखाउँछ भन्दाखेरि यो प्राइस बढेपछि चाहिँ क्वान्टिटी सप्लाई पनि बढेको छ, त्यसको कारणले चाहिँ एक्सटेन्सन इन सप्लाई कर्भ भएको छ। सप्लाई कर्भ ठुलो भएको छ नि त, यहाँ माथि गएको छ। अनि त्यसपछि प्राइस घटेपछि के भएको छ त? यसलाई चाहिँ के भन्ने त? Contraction in supply. Price घटेपछि क्वान्टिटी सप्लाई पनि घटेको छ, यो चाहिँ माथि गइरहेको छ र यो चाहिँ तल गइरहेको छ, up and down, okay? So यसलाई चाहिँ हामीले के भन्छौँ त? Movement along the supply curve. र यसमा हामीले बुझ्नुपर्ने त्यही हो, एक्सटेन्सन इन सप्लाई अनि कन्ट्र्याक्सन इन सप्लाई। र यो किन हुन्छ? यो किन हुन्छ त? प्राइस इन्क्रिज या त डिक्रिजका कारणले क्वान्टिटी सप्लाई पनि इन्क्रिज र डिक्रिज हुन्छ। त्यसको कारणले चाहिँ के हुन्छ त? जो इनिसियल सप्लाई कर्भ थियो त्यसैमा नै के हुन्छ, सप्लाई कर्भ या त अप जान्छ या त डाउन जान्छ। त्यसलाई हामीले एक्सटेन्सन इन सप्लाई कर्भ र कन्ट्र्याक्सन इन सप्लाई कर्भ भन्नुपर्छ भन्ने बुझ्ने र यसमा बढी बुझ्नुपर्ने केही छैन। So that's it. यदि फर्दर कन्फ्युजन छ भनेपछि please let me know. Thank you.